जनकल्याण माविलाई शान्तिनगर गाउँपालिकाबाट हामीले 1 लाख रुपियाँ पुरस्कार दिने।
हामीले यो विजय प्राप्त गर्न सकेका र हामी हाम्रा चुनौतीहरूलाई पनि रूपमा आज थर्ड आएकोमा हामी प्रथम आएर यस विश्वमै 27,000 विद्यार्थीहरूलाई चुनेर देशकै विद्यार्थीहरूलाई 27,000 विद्यार्थीहरूलाई चुनौती दिएर हामी प्रथम हुनेछौँ भन्ने बाचा गर्छौँ र आगामी दिनहरूमा
अब तेस्रो हुँदैको र्याली, अब हामी पहिलो र दोस्रोको प्रतिस्पर्धामा जानुपर्छ। यो प्रतिस्पर्धा, यो र्याली अझै अगाडि बढ्नेछ भन्ने कुरा राख्दै यसमा सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनी, अभिभावक, विविध अध्यक्ष लगायतका शान्तिनगर गाउँपालिकाको सम्पूर्ण अभिभावकज्यूहरूको पनि महत्त्वपूर्ण भूमिका छ भन्दै यस विद्यालयलाई फेरि फेरि पनि शुभकामना दिँदै र भाइ बहिनीहरूलाई जसरी अहिले ऊर्जा थपिएको छ, सबैमा खुसी छाएको छ, यो खुसी आउँदो अर्को वर्षमा पनि यो खुसी छाओस् भन्ने कुरा राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
गाउँपालिकाका कार्यपालिका, वडापालिका र सबै क्षेत्रका आदरणीय निर्वाचित जनप्रतिनिधिहरू, हामी देशैभरिको तेस्रो स्थानमा आज जनकल्याण माविलाई स्थापित गर्न सफल भएका छौँ। यो तपाईँ हामी सबैको योगदानले सफल भएका छौँ र यो योगदान गर्न आदरणीय सबै क्षेत्रका व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद सहित हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्षजीको कुरामा धेरै कुरामा सहमत छु। हामीले पहिलो हुने या दोस्रो हुने हैसियत राख्ने चुनौती छ। त्यो चुनौती हामीले पार गर्ने म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी कुनै न कुनै स्थितिमा जनकल्याण माविलाई आजको हैसियतबाट अर्को हैसियतमा, तल्लो होइन माथिल्लो हैसियतमा पुर्याउने प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। हामीले गर्ने सबै क्रियाकलापहरू, हामीले गर्ने सबै हाम्रा कार्यहरू विद्यालय र समुदायका निम्ति, विद्यालय र सिङ्गो विद्यार्थीका निम्ति व्यक्त गर्ने र व्यतीत गर्ने तपाईँहरूसँग म अर्को प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भाउजू नमस्ते।
र्‍याली आज स्कुल तेस्रो नम्बरमा आएको हो, नेपाल अधिराज्यमा तेस्रो नम्बरमा आएको। स्कुल तेस्रो नम्बरमा आएको।
सही र सबल नेतृत्वले पाइला टेकेमा जुन चिज पनि, जुन ठाउँ पनि र जुन संस्था पनि कायापलट बन्न सक्छ भन्ने उदाहरण चाहिँ हाम्रो जनकल्याण माविले यहाँ प्रष्ट दिएको छ। सहयोग गर्यौँ र यहाँको आफ्ना नानी बाबुहरूलाई चाहिँ जुन ढङ्गले हामीले चाहिँ शिक्षा आर्जनमा प्रेरणा दियौँ, शिक्षा आर्जनमा चाहिँ हामीले जुन ढङ्गले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढायौँ, हामीले चाहिँ जुन ढङ्गले सहयोग गर्यौँ र तेस्रो स्टेपमा चाहिँ हामी अभिभावकहरूलाई पनि सबैलाई चाहिँ मैले मेरो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिँदै।